नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारी लिएर आइरहेछु। र यो डाटा राख्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा जानकारी यहाँनिर दिनुपर्नेछ। हामीले एउटा लेटर रिसिभ गरेको छौँ Ministry of Health and Family Welfare Department, Government of India दिल्लीबाट। र यसमा अहिले तपाईँको जुन चाहिँ प्रिकसनरी डोजको छ त्यसको लिएर एउटा खबर आएको छ। जुन चाहिँ के छ भन्दाखेरि अस्तिसम्म जसले पनि तपाईँको प्रिकसनरी डोज चाहिँ 9 महिनामा सेकेन्ड डोज लगाइसकेर 9 महिनाको बादमा मात्र लाउनु पर्ने भन्ने कुरा थियो। त्यो चाहिँ नभएर अहिले तपाईँको 6 मन्थ्समा लाउनु पर्ने छ। सो 9 मन्थ्स नभएर 6 मन्थ्समा जो जो पनि क्वालिफाई गर्नुहुँदैछ सबैले आएर भ्याक्सिन लाउनु पाउनुहुन्छ। तर यसमा एउटा कुरा फेरि पनि याद गरिदिनुहोस्, प्राइभेट सिबिसी र गभर्मेन्ट सिबिसीको कुरा गर्छ र frontline workers, health care workers र 60 प्लसलाई तपाईँको गभर्मेन्ट सिबिसीमा फ्रीमा लगाइन्छ भने 18 एबभ जो पनि हुनुहुन्छ 59 इयर्ससम्मको तपाईँहरूले चाहिँ फेरि प्राइभेट सिबिसीमा नै गएर लाउनु पर्ने हुन्छ। र प्राइभेट सिबिसीमा सर्टन एउटा फिस तिरेर तपाईँले तर मणिपाल सिआरएसमा सरस्वती मन्दिरको अपोजिट जुन चाहिँ मिल्क युनियन जाने बाटो त्यसको साइडमा एउटा जग्गा छ तपाईँको, त्यहाँनिर उहाँले बनाउनु भएको छ, त्यहाँ तपाईँले लाउनु सक्नुहुन्छ। र साथसाथै cowin.gov.in मा गएर पनि उहाँहरूको त्यहाँ बुकिङ गर्नु सक्नुहुन्छ। स्लटलाई तपाईँले हेर्नुहोस्, त्यहाँ तपाईँको डिस्ट्रिक्ट स्टेट सबै लेख्ने, त्यो गर्ने बित्तिकै तपाईँको प्राइभेट सिबिसी आउँछ, त्यहाँ पनि तपाईँले लाउनु सक्नुहुन्छ। या कहीँ पनि तपाईँले बाहिर जानुहुँदैछ तपाईँहरू भने तपाईँले cowin.gov.in बाट नै तपाईँले एकखेप चेक गरेर फेरि खोजेर पनि त्यहाँ पनि तपाईँले लाउन सक्नुहुन्छ। तर तपाईँले यहाँ सिक्किममा कोभिसिल्ड लगाएको छ, त्यसले गर्दा बाहिरबाट लाउनु भयो भने कोभिसिल्डै लाउनु पर्ने हुन्छ। सो यो कुरा तपाईँले अलिकति याद गरिदिनुहोस्। र फेरि पनि हामी यहाँ एउटा कुरा तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि अहिले जस्तो जग्गा जग्गामा डेङ्गी भयो भनेर तपाईँको कुरा आउँदैछ, अब यो मच्छरको अलिकति प्रकोप तपाईँको त्यहाँ देखाइ पर्यो, जस्तो अहिले नैरोबी फ्लाई भनेर आउँदैछ या कुनै अरू स्क्रब टाइफसमा यो तपाईँको चिगर्स भन्ने जुन चाहिँ हुन्छ तपाईँको सिन्दुरी भन्ने किरा, यसको कुराहरू आउँछ। सो यो सबैमा हाम्रो गाउँ समाजबाट चाहिँ के कुरा आउँछ भन्दाखेरि त्यो जग्गामा अलिकति फगिङ गरिदिनुहोस्, मतलब धुवाँ छोडिदिनुहोस् जुन चाहिँले चाहिँ किरा मच्छरहरूलाई मार्छ भन्ने कुरा हुँदैछ। तर तपाईँहरूलाई एउटा यसको एउटा सूचना म यहाँ तपाईँलाई के राख्न चाहन्छु भने हामीले जता पाए त्यता पनि फगिङ गर्नु सक्दैन, धुवाँ छोड्नु सक्दैन, किनभने यसमा एउटा सर्टन केमिकल हुन्छ जुन चाहिँ तपाईँको इन्भाइरोमेन्टलाई पनि अलिकति हार्मफुल हुन्छ र तपाईँको सबै फेरि किरालाई पनि हामीले एकै खेपमा मार्नु पनि सकिँदैन। जो जहाँ नेसेसरी हुन्छ, जहाँ साँच्चै गर्नुपर्ने हुन्छ त्यहाँनिर हाम्रो टिमले भेक्टर वनको जुन चाहिँ टिम छ उहाँलाई आएर यो गरिदिनुहुन्छ। तर जता पाए त्यतै, जति बेला पाए त्यति बेला यो गर्नु हुँदैन, किनकि यसले हाम्रो सबै किराहरूको नाश पारिदिन्छ तपाईँको। र जब सबै किरा मऱ्यो भने हेर्नु, जस्तो मौरीको इक्जाम्पल दिन्छु, मौरीले तपाईँको धेरै हेल्प गर्छ हाम्रो पोलिनेसनमा, मतलब फुल के भन्छ तपाईँको फुल्नुमा पनि धेरै तपाईँको यो हेल्प हुन्छ। तर त्यो सबै कुरामा तपाईँको के हुन्छ भन्दाखेरि यसले गर्दाखेरि त्यो भयो त्यो काम पनि त्यति बेला त्यहाँनिर हुँदैन अनि त्यसमा पनि हाम्रो ह्याम्पर हुने चान्सेस हुन्छ। त्यो सबै जस्तो अहिले नैरोबी फ्लाईको कुरा गर्दैछ, हो नैरोबी फ्लाईले तपाईँको डिफेन्स मेकानिजमको हिसाबले एउटा एसिड जस्तो फ्लुइड छोड्दैछ, त्यसले घाउ बनाउँदैछ जिउमा। तर नाइरोबी फ्लाई चाहिँ तपाईँको फेरि खेतीको लागि, खेतीपातीको लागि राम्रो किरा हो। यो किराले अरू किराहरू जुन चाहिँ पेस्ट भन्छ, जुन चाहिँ तपाईँको फसल बिगार्छ त्यो किरालाई पनि खाइदिन्छ उहाँले, यो किराले। सो यसले गर्दाखेरि हामीले हरेक किराको पनि एउटा हाम्रो यसमा फाइदामन्द पनि हुन्छ तपाईँको। त्यसले गर्दाखेरि हामी याद गरौँ। र तपाईँको फेरि यस्तो छ, फगिङ गरिसकेर तपाईँको मच्छर एकदम सबै मऱ्यो अरे, सबैजना खुसी हुन्छ कि हाम्रोमा लु मच्छर आएन, टोकेन, अरू किराहरू कुनै आएन। तर फेरि हामीले यो भुल्नु भएन, हप्ता दिनपछि जुन चाहिँ त्यो मच्छरले अन्डा पारेको थियो पानीमा, त्यो त तपाईँको ठुलो हुन्छ, फेरि त्यो मच्छर भएर आउँछ तपाईँकोमा, फेरि पनि आउन सक्छ। त्यसले गर्दा हाम्रो इन्भाइरोमेन्टल सेनिटेसनमा हामी याद गरौँ, सरसफाइ गर्ने कामहरू गरौँ। र यसमा हाम्रो जुन चाहिँ भेक्टर बोर्नको टिमहरू हुनुहुन्छ, भेक्टर बोर्न डिजिज स्पेसलिस्टहरू जो जो छ यसमा छ तपाईँको हाम्रो टिम छ, उहाँहरूले धेरै राम्रो काम गर्नुहुँदछ र उहाँहरूले आएर तपाईँलाई के सजेसन दिन्छ फिल्डमा पनि भेट्दाखेरि तपाईँले कुरा राख्न सक्नुहुन्छ यो कुरा। सो उहाँसँग कुरा गर्नुहोस् फिल्डमा आएको बेलामा भनेर तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु। र अघि गर्दा म तपाईँलाई डाटा राख्न चाहन्छु। र हाम्रोमा आजको डाटा तपाईँको कस्तो छ भन्दाखेरि कोभिडको केसेस बढेको छ, त्यसले गर्दा कोभिड एप्रोप्रिएट बिहेभियर सबैले असल प्रकारले असल तरिकाले फलो गरिदिनुहोस् भनेर फेरि एकचोटि अपिल गर्न चाहन्छु। र मास्क सबैले नै लगाइदिनुहोस्, कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस् भनेर तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु हेल्थ डिपार्टमेन्टको तर्फबाट। र यस्तो छ डाटा तपाईँको आजसम्म हाम्रो टोटल नम्बर अफ टेस्ट हेर्नु पऱ्यो भने 3,42,705 जनालाई टेस्ट गर्नु भएको छ भने 39,284 जना कन्फर्म केसेस छ, 757 जना आउट माइग्रेटेड छ भने 455 जनाको डेथ भएको छ, 38,013 जना रिकभरी पनि भएको छ भने आज राम्रो कुरा चाहिँ 8 जना रिकभरी भएको छ। तर न्यू केसेस सिक्किममा अब अस्ति जुनदेखि हामीले पक्र्यो भने 20वटा केस सबसे हाइएस्ट आजसम्मको 20 केसेस हामीले पोजिटिभ भेटाउँदैछौँ। त्यसले गर्दा 59 एक्टिभ केसेस हामीले सिक्किममा पाउँछौँ। सो त्यसले गर्दाखेरि हामी सबैले यो कुरा याद गर्नुपर्ने हुन्छ।
र हाम्रोमा एक दिनमा 164 जनाले टेस्ट गर्नुभयो। यसमा 83 जनाले आरटिपिसिआर गर्दा 7 जना पोजिटिभ भयो, 81 जनाले ऱ्यापिड एन्टिजेन गर्दा 13 जना पोजिटिभ आयो। सो यो कुरा हामी याद गरौँ र त्यसले गर्दा पोजिटिभ रेट पनि बढेर 12% पुगेको छ। अब यो पोजिटिभ रेट कसरी बढ्छ तपाईँलाई याद छ, टेस्ट कम्ती हुँदैछ तर पोजिटिभ ज्यादा आउनु थाल्यो, यो अटोमेटिक पोजिटिभ रेट ज्यादा देखाउँछ, तर टेस्ट पनि ज्यादा हुँदैछ र पोजिटिभ केस पनि यही हिसाबले कम्ती आयो भने तपाईँको पोजिटिभ रेट पनि कम्ती भएर आउँछ भन्ने कुरालाई यो हामी अलिकति बुझौँ। र यो केसेसहरू कहाँ कहाँ रहेछ हामी अलिकति याद गरौँ। र हस्पिटलको जस्तो सिनारियो कस्तो छ भन्दाखेरि एसटिएनएममा अहिले एकजना भर्ती हुनुहुन्छ भने 6 जना सिआरएसमा भर्ती भएको छ, तर एकजना डिस्चार्ज पनि भएको छ, 2 जना मङ्गन हस्पिटलमा हुनुहुन्छ भर्ती भएको। र हामी अब अघि बढ्दै गयो भने घरको कुरा, होम आइसोलेसनको कुरा गऱ्यो भने आज हाम्रोमा रुरल इस्टबाट एकजना अनि अर्बन इस्टबाट 6 जना, रुरल इस्टबाट एकजना डिस्चार्ज भएको छ। यसो गर्दा टोटल अब हाम्रो पेसेन्ट पोजिटिभ गाउँ गाउँमा कति कति रहेछ भने हेर्नुपर्दा डिस्ट्रिक्ट वाइज साउथ डिस्ट्रिक्टको कुरा गऱ्यो भने 5 जना, नर्थको कुरा गऱ्यो भने 3 जना, वेस्टको कुरा गऱ्यो भने 1 जना, रुरल इस्टको कुरा गऱ्यो भने 21 जना अनि अर्बन इस्टको कुरा गऱ्यो भने 20 जना उहाँहरू पेसेन्ट घरमा हुनुहुन्छ। र जो यो पेसेन्टहरू पोजिटिभ आउनुभयो उहाँहरूको अलिकति डिटेल तपाईँहरूको म राख्न चाहन्छु, एड्रेस तपाईँको राख्न चाहन्छु। र आरटिपिसिआरमा जो एसटिएनएमबाट पोजिटिभ आउनुभयो एकजना खामदुङ निवासी नियर स्कुल भनेर दिनुभएको छ एड्रेस भने, एकजनाले Bhanupat near Sikkim organic office Gangtok भनेर दिनुभएको छ, एकजनाले आफ्नो एड्रेस बिलो ग्यास गोदाम बाइपास भनेर दिनुभएको छ भने, एकजनाले नियर ट्याक्सी स्ट्यान्ड रिनक बजार, एकजनाले याङयाङको एड्रेस दिनुभएको छ। सिआरएसबाट पोजिटिभ आरटिपिसिआरमा आएकोमा लोवर लुइङ नियर बनजाग्री वाटरफल्स अनि एउटाले लिङताम रङे भनेर एड्रेस दिनुभएको छ। ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नु पऱ्यो भने सिआरएसको पहिला कुरा गर्दा बिलो हाउसिङ 5 माइल तादुङ एकजना, नियर फायर स्टेसन पाक्योङबाट एकजना अनि सिआरएसबाट एकजना चानबारी निवासी पोजिटिभ आउनु भएको छ। उहाँको फोनमा इन्कमिङ फेसिलिटी छैन भनेर भनेको छ अनि उहाँलाई मेसेज पनि पठाएको छ। उहाँको लास्ट चारवटा डिजिट 9233 फोन नम्बर हो। उहाँ मेल हुनुहुन्छ, 26 इयर्स ओल्ड मेल हुनुहुन्छ र उहाँको नाम चाहिँ प्रेम कुमार प्रसाद। सो मिस्टर प्रेम कुमार प्रसाद 26 वर्षको पुरुष, जसको नम्बर 9233 मा एन्डिङ हुन्छ, चानबारी निवासी। तपाईँले कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, तपाईँलाई हामीले गाइडलाइनहरू भन्नुपर्ने हुन्छ र तपाईँकोबाट अरू डिटेल्सहरू पनि हामीले उठाउनु पर्ने हुन्छ। र साउथ सिक्किमबाट हामीले कुरा गऱ्यो भने शान्ति नगर जोरथाङबाट एकजना, हाउसिङ रोड जोरथाङबाट एकजना, इस्ट रुरलको अन्डरमा कुरा गर्नु पर्यो नाइबुटार पाक्योङबाट एकजना, नियर थाना रिनक बजारबाट एकजना, अप्पर मामरिङ को हुनुहुँदो रहेछ तर अहिले उहाँ अब बाहिर आउट माइग्रेट जानुभयो, उहाँ ओत्लाबारीको हुनुहुँदो रहेछ, त्यो उतै जानुभयो। र एकजनाले फेरि तपाईँको बिमारी देखाउन आउँदाखेरि तारखोला वेस्ट बेङ्गलबाट आउनु भएको रहेछ, उहाँ पनि उतै फर्केर जानुभयो, त्यो पोजिटिभ आउनु भएको छ भने लोवर सामदुङ निवासी 2 जना पोजिटिभ आउनुभयो, दिक्चुकबाट एकजना अनि नर्थ सिक्किमको नागाबाट एकजना पोजिटिभ आउनु भएको छ। यसो गर्दा फेरि 20 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। आरटिपिसिआरमा 7 जना, ऱ्यापिड एन्टिजेन टेस्टमा 13 जना। सो यो आँकडा यहाँ कम्प्लिट हुन्छ। र आज दुर्भाग्यपूर्ण सिक्किममा फेरि एउटा डेथ हामीले देख्नु परेको छौँ र यो कोभिड सुरु भइसकेर अहिलेको जुन चौथा लेयर अब अहिले सुरु भएकोमा हामीले थर्ड डेथ हो यो। सो उहाँ चाहिँ तपाईँको 37 इयर्स ओल्ड मेल हुनुहुन्छ र 4 तारिकको दिन यही महिना उहाँ पोजिटिभ आएपछि हस्पिटलमा एडमिट हुनुभएको रहेछ एसटिएनएममा भने उहाँ सिङताम निवासी हुनुहुन्छ र 6 तारिकको दिन 8 बजेर 45 मिनट बिहान 8:45 एएममा एसटिएनएममा डक्टरले उहाँलाई डेथ डिक्लेयर गर्नुभएको छ। र उहाँको कज अफ डेथ हामीले हेर्दा कोभिड निमोनिया अनि क्रोनिक लिभर डिजिज भनेर हामीले देख्छौँ। सो यो आँकडा पनि यहाँ कम्प्लिट हुन्छ। र तपाईँलाई म सिधै अब भ्याक्सिनेसनको डिटेल्समा लान चाहन्छु। र हाम्रोमा हिजो मात्रै फर्स्ट डोज कोभिसिल्डको 18 जनाले लाउनु भयो, त्यसले गर्दा 5,38,442 जना लाउँदा 104.14% कम्प्लिट भयो भने सेकेन्ड डोज 46 जना लाउनु भयो, 5,03,625 97.41% कम्प्लिट भयो। यसरी नै प्रिकसनरी डोजको कुरा गर्नु पऱ्यो भने एब्सोल्युट नम्बरमा छ 97 जना लाउनु भयो, 40,901 जनाले प्रिकसनरी डोज आजसम्म हाम्रो कम्प्लिट गर्नुभयो सिक्किममा भने 15 देखि 18 वर्षको कोभ्याक्सिनको कुरा गर्नु पऱ्यो भने फर्स्ट डोज पनि 11 जना आउनुभयो, 38,965 जना लाउँदा 95.03% कम्प्लिट भयो। सेकेन्ड डोज हाम्रोमा 59 जना लाउँदा फेरि 32,742ले लगाए, 79.85% कम्प्लिट भयो भने 12 देखि 14 वर्षको कोभिभ्याक्सको कुरा गर्दाखेरि फर्स्ट डोज 14 जना लाउनु भयो, 19,665 जना लाउँदा 75.63% कम्प्लिट भयो। सेकेन्ड डोज 108 जना लाउनु भयो, 16,116 लाउँदा 62.17% हाम्रोमा कम्प्लिट भएको छ। सो यहाँबाट तपाईँले पर्सेन्टेजबाट बुझ्नुहुन्छ को कहाँ पछिटेको छ भनेर। स्पेसली हाम्रोमा जुन चाहिँ सेकेन्ड डोज लाउने कोभ्याक्सिन र कोरोभ्याक्सको सेकेन्ड डोजमा धेरै हाम्रो अन्तर आउँदछ र कोरोभ्याक्सको तपाईँको फर्स्ट डोजमा पनि 75% मात्रै भएको छ, यसमा पनि धेरै अन्तर आउँदछ। सो सबैजनालाई हामी यो रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूको नानीलाई पनि भ्याक्सिनेसनको लागि लिएर आउनुहोस् र सेकेन्ड डोजको लागि चाहिँ पठाइदिनुहोस्। स्कुलको हाम्रो जति पनि टिचरहरू हुनुहुन्छ तपाईँहरूले पनि यो कुरामा अलिकति याद गरिदिनुहोस् र यो कुरालाई तपाईँहरूले स्टुडेन्टलाई पनि भनिदिनुहोस् भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो जति पनि प्रिन्सिपल एचओडिजहरू हुनुहुन्छ, हेडमास्टर हेडमिस्ट्रेसहरू, तपाईँले पनि यसमा अलिकति गौर गरिदिनुहोस् यो कुरामा। अनि प्यारेन्ट्स गार्जेन्सहरू जो जो हुन्छ तपाईँले आफ्नो नानीलाई पनि भ्याक्सिनेसनको लागि लिएर आउन सक्नुहुन्छ।
र हाम्रो भ्याक्सिनेसन कहाँ कहाँ हुन्छ भन्दाखेरि तपाईँको त्यहीँ गाउँका आशा, त्यहीँ गाउँका आँगनबाडी वर्कर या त्यहाँका तपाईँको काउन्सिलर्स या अथवा त्यहाँका तपाईँको पञ्चायतलाई या नजिकैको स्वास्थ्य केन्द्रमा पनि तपाईँले यो कुराको बारेमा इन्फर्मेसन पाउनुहुन्छ। र यो कुराहरू तपाईँले हेर्नुहोस्। र हेल्थ अफ सिक्किममा पनि हाम्रो यो जहाँनिर बुलेटिन आउँछ, हेल्थ अफ सिक्किमको फेसबुक पेज छ, यो पेजमा पनि तपाईँको जग्गा जग्गा डिस्ट्रिक्ट वाइज तपाईँको कहाँ कहाँनिर हुँदैछ भनेर एउटा अगाडि नै एउटा हालिसकेको हुन्छ हप्ताको आरम्भमा नै। सो यो कुराहरू पनि तपाईँले याद गरिदिनुहोस्। र भ्याक्सिन गर्दाखेरि एकदमै ज्यादा फलिफाप हुन्छ यसले र राम्रो हुन्छ। राम्रो चाहिँ के छ भन्दाखेरि तपाईँको हामीलाई कोभिड लागिहाल्यो भने पनि एउटा गम्भीर अवस्थामा पुग्नु या जान जानुदेखि बचाउँछ, तर कोभिड लाग्नुदेखि चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियरले मात्र बचाउँछ। सो तपाईँहरूलाई सबैजनालाई हामी यो नै आह्वान गर्न चाहन्छ कि कोभिड एप्रोप्रिएट बिहेभियर या कोभिड एटिकेट जुन चाहिँ छ या जेनरल एटिकेट जुन चाहिँ छ, असल प्रकारले असल नागरिक भएर असल तरिकाले तपाईँहरूले फलो गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। र आफूलाई आफूलाई सुरक्षित राखिदिनुहोस्, किनकि तपाईँ सुरक्षित बस्यो भने तपाईँले घर परिवारलाई सुरक्षित राख्न सक्नुहुन्छ र जब घर परिवार सुरक्षित बस्छ त्यति बेला तपाईँले आफ्नो गाउँ समाजलाई सुरक्षित राख्न सक्नुहुन्छ र हाम्रो राज्य हाम्रो गाउँ समाजले बनिदिन्छ र हामी एक एकजनाले गर्दा बनिदिन्छ भने हामी सबैले यस्तो प्रकारले सुरक्षित बस्यो भने हामीले मिलेर हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ अनि फेरि एकचोटि अस्तिको जस्तो कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।